यस बीचमा सक्षम युवा महिला नेतृत्वलाई आफ्नो टिमबाट बहिष्कार गर्ने, चुनावी मैदानमा आउन रोक्न खोज्ने अनेकौं प्रयास नभएका होइनन्। यसको विरुद्ध अब आउने नयाँ पिँढीहरूले यस्ता सोच र प्रवृत्तिहरू खेप्न नपरोस् भन्ने हेतुले हामी जस्ता युवा महिलाहरूले साहस गर्नै पर्ने देखेर यो निर्णय लिएकी हुँ। नक्कली सदस्यता वितरण तथा आर्थिक चलखेलको अन्त्य गरी डिजिटल सदस्य दर्ता तथा नवीकरण गरी निष्पक्ष तथा पारदर्शी निर्वाचन प्रणाली अवलम्बन गर्ने र गराउने। कुनै पार्टी तथा प्यानलभन्दा सक्षम, स्वच्छ तथा स्वतन्त्र युवा नेतृत्व रोजौँ। व्यावसायिक जटिलताहरूको अन्त्य गर्न हातोमालो गरौँ।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
व्यवसायीको हक हित तथा सुरक्षाको प्रत्याभूति गर्न सङ्गठित अग्रणी संस्था कैलाली उद्योग वाणिज्य संघको यही मिति 2082 भदौ 28 गतेका दिन हुन गइरहेको 51औं चुनावी साधारण सभामा सचिव पदमा मैले पनि उम्मेदवारी घोषणा गरेको छु। स्थानीय उत्पादन, महिला तथा घरेलु उद्यम, व्यापार व्यवसाय तथा उद्योगीहरूलाई संरक्षण प्रवर्धन गरी दिगो रूपमा बजारीकरण गर्न कैलाली उद्योग वाणिज्य संघमा सक्षम अनुभवी युवा नेतृत्वको आवश्यकता भएको हुँदा यस संस्थाको सचिव पदमा उम्मेदवारी दिँदैछु। नेपालको संविधान विभिन्न विद्यमान कानुन र लोकतान्त्रिक मूल्य मान्यता बमोजिम जो कोही व्यक्ति निर्वाचन प्रक्रियामा भाग लिन र निर्वाचित हुने अधिकार सुनिश्चितता गरेको छ। तर यस बीचमा सक्षम युवा महिला नेतृत्वलाई आफ्नो टिमबाट बहिष्कार गर्ने, चुनावी मैदानमा आउन रोक्न खोज्ने अनेकौं प्रयास नभएका होइनन्। यो विषयमा मलाई कतै कसैप्रति पनि कुनै गुनासो छैन। यो विषय पितृसत्तात्मक सोच एवं प्रवृत्ति भएको हाम्रो समाजको उपज हो भन्ने मैले बुझेकी छु। यसको विरुद्ध अब आउने नयाँ पिँढीहरूले यस्ता सोच र प्रवृत्तिहरू खेप्न नपरोस् भन्ने हेतुले हामी जस्ता युवा महिलाहरूले साहस गर्नै पर्ने देखेर यो निर्णय लिएकी हुँ। कैलाली जिल्लामा सञ्चालित उद्योग र व्यवसायहरू कोरोना पश्चात गम्भीर सङ्कटमा परिरहेका छन्। यस्तो विपद परिस्थितिमा पनि कैलाली उद्योग वाणिज्य संघले नयाँ नेतृत्व पाउँदैछ। यो चुनौती हामीले चिरेर उद्योगी व्यवसायीहरूलाई संरक्षण एवं लगानीको सुरक्षाको प्रत्याभूति गराउनेछौँ। म स्वच्छ, पारदर्शी र नैतिक धरातलमा रही प्रतिस्पर्धा गर्न चाहन्छु। अबको युगहरूले लोकतान्त्रिक निर्वाचनको संस्कार समेत विकास गर्नुपर्नेछ। तसर्थ सक्षम वास्तविक व्यापारी एवं युवा महिला उद्यमीलाई पाखा लगाउने, आर्थिक चलखेल गरी पुरातन भोटको कुटिलता चाल्ने जस्ता सिन्डिकेट धाराहरूका विरुद्ध व्यापारिक हक हित र सुरक्षाको खातिर मलाई कैलाली उद्योग वाणिज्य संघको यही भदौ 28 गते हुन गइरहेको चुनावी अधिवेशनमा सचिव पदमा अत्याधिक बहुमतले विजय गराई कैलाली उद्योग वाणिज्य संघको नेतृत्व निर्माणमा नयाँ आयाम ल्याई इतिहास रच्नुहुनेछ भन्ने पूर्ण विश्वास र विश्वस्त छु। निर्वाचित भए पश्चात कैलाली उद्योग वाणिज्य संघको गिरेको खासलाई जोगाई खास व्यवसायको अभिभावक संस्थाको रूपमा रूपान्तरण गर्न मेरो तपाईहरू समक्ष केही प्रतिबद्धताहरू जाहेर गर्दछु। पारदर्शी सङ्घ, समृद्ध व्यवसाय, युवा नेतृत्व मूल नाराका साथ मेरा तपाईहरूसँग प्रतिबद्धताहरू यस प्रकार छन्। 1. नीतिगत सुधार, पारदर्शिता र सुशासन। नेपालको संविधानले राज्यका सबै निकायमा कम्तीमा 33% महिला सहभागिता सुनिश्चित गरेको छ। सोही अनुरूप यस संघमा समेत महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न विधान संशोधनमा पहल गर्ने। नक्कली सदस्यता वितरण तथा आर्थिक चलखेलको अन्त्य गरी डिजिटल सदस्य दर्ता तथा नवीकरण गरी निष्पक्ष तथा पारदर्शी निर्वाचन प्रणाली अवलम्बन गर्ने र गराउने। पदाधिकारी उम्मेद्वार बन्न कम्तीमा एक कार्यकाल सदस्य भएको हुनुपर्ने भन्ने विषयले सक्षम नेतृत्वलाई रोक्नु र यो व्यवस्था खारेजको लागि पहल गर्ने। विभिन्न तहका सरकारले बनाउने आर्थिक नीतिका सम्बन्धमा व्यापारी मैत्री बनाउन र रचनात्मक भूमिका खेल्ने।
2. व्यवसायीहरूको हित संरक्षण। महिला, युवा तथा नवप्रवर्तनमुखी व्यवसायीहरूको लागि उचित वातावरण निर्माण गर्ने, साना मझौला तथा ठूला उद्योग व्यवसायीहरूको लागि चाहिने कच्चा पदार्थ, पैठरी तथा तयारी वस्तुको निकासी र बजारीकरणका लागि भन्सार, राजस्व तथा अन्य सरोकारवालालाई कार्यालयमा सहजीकरणको लागि निरन्तर पहल गरी सहज आगमनको वातावरण मिलाउने। एक पिस होस् या सयौं पिस, सबैलाई समान र सहज भन्सार प्रक्रिया पनि गराउने। प्रशासनिक सहजता जस्तै व्यवसाय दर्ता, नवीकरण र दर दाखिला चुक्ता तथा अन्य प्रशासनिक प्रक्रियालाई सरल बनाउन र निरन्तर पहल र पैरवी गर्न। व्यवसायमा आउने भवितव्यहरू जस्तै आगजनी, चोरी लगायतका समस्याहरूमा परेका व्यवसायको लागि राहत, पुनः स्थापना, बिमा भुक्तानी, कर छुट लगायत अन्य सुविधा सुनिश्चित गर्ने र गराउने। 3. बजार विस्तार र व्यापार प्रवर्धन। स्थानीय उत्पादनको प्रवर्धन गर्ने, कैलालीका स्थानीय उत्पादन जस्तै कृषि, हस्तकला र लघु उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउन समयबद्ध मेला, प्रदर्शनी र व्यापार सम्मेलनको आयोजना गर्ने। विशेष गरी महिला उद्यमीलाई प्रोत्साहन गर्न निरन्तर शनिबारे मेला र हाट बजारको व्यवस्था गरिदिने। पर्यटन र व्यापारको सन्दर्भमा कैलालीको पर्यटकीय सम्भावनालाई व्यापारमा जोडेर स्थानीय व्यवसायको अवसर विस्तार गर्ने, जस्तै टिकापुर र धनगढी क्षेत्रमा पर्यटन मैत्री व्यवसाय प्रवर्धन गर्ने। डिजिटल मार्केटिङ व्यवसायहरूलाई अनलाइन बजारमा प्रवेश गराउने, डिजिटल मार्केटिङ र तालिम कार्यक्रममा सञ्चालन गर्ने। व्यापार व्यवसाय हुने क्षेत्रहरूमा पार्किङ सुविधाको लागि स्थानीय सरोकारसँग समन्वय गरी सम्बोधन गर्ने। सङ्घले लोकल प्रोडक्ट सपोर्ट अभियान सुरु गर्ने। 4. तालिम र क्षमता अभिवृद्धि। युवा र नयाँ व्यवसायीहरूका लागि उद्यमशीलता, वित्तीय व्यवस्था, बजारीकरण र कर प्रणाली सम्बन्धी निरन्तर तालिम तथा सशक्तिकरण कार्यक्रमहरू आयोजना गर्ने, जस्तै ब्याङ्किङ कारोबार, क्युआर तथा मोबाइल एपबाट। महिला विशेष तालिमहरू जस्तै घरैमा बसी उत्पादन सम्बन्धी तालिम, बातीहरू, डुना, टपरी, अचार, कुसन निर्माण, अगरबत्ती, अचार, ब्युटिसियन, महिला आत्मरक्षा र आत्मनिर्भरता सम्बन्धी अन्य विविध तालिमहरूलाई निरन्तर सञ्चालन गर्ने। साना महिला उद्यमीको प्रोत्साहन गर्ने। महिला, युवा र स्टार्टअप व्यवसायहरूलाई तालिम तथा सिप विकास कार्यक्रममा सहभागी गराउने। विशेष कोष स्थापना गरेर सहयोग गर्ने। 5. सङ्घको संस्थागत विकास। सङ्घको कार्यालयलाई व्यवसाय मैत्री बनाउन डिजिटल सेवा जस्तै अनलाइन सदस्यता नवीकरण, गुनासो व्यवस्थापन लागू गर्ने, हेलो कैलाली उद्योग वाणिज्य सङ्घ हटलाइन सेवा लागू गरी व्यवसायका गुनासो तत्कालै सम्बोधन गर्ने र गराउने। व्यवसायीहरू नियमित भेटघाट, छलफल र फिडब्याक सत्र आयोजना गरेर सङ्घलाई सबैको साझा मञ्च बनाउने। अन्य उद्योग वाणिज्य सङ्घहरू, राष्ट्रिय सङ्गठनहरू जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र अन्तर्राष्ट्रिय व्यापारिक सङ्गठनहरूसँग समन्वय गरी कैलालीका व्यवसायीहरूको पहुँच विस्तार गर्ने। विभिन्न तहका सरकारहरूसँगको समन्वयमा सुदूरपश्चिमकै आर्थिक विकासका लागि निरन्तर लागि पर्ने। 6. स्थानीय आर्थिक विकास तथा व्यवसायीहरूलाई सङ्घको महत्त्व उजागर गर्ने। औद्योगिक क्षेत्रको विकास, कैलालीमा औद्योगिक क्षेत्र स्थापना गर्ने, स्थानीय सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने। कैलालीमा नयाँ लगानी र उद्योग स्थापनाका लागि नीतिगत र प्रशासनिक सहजीकरण गर्ने। यस क्षेत्रमा सम्पूर्ण उद्यम तथा व्यवसायहरूलाई उद्योग वाणिज्य सङ्घमा सदस्यता लिई आफ्नो व्यवसायको हक, हित तथा सुरक्षाको प्रत्याभूति गर्न पहल गर्ने। 7 नम्बर, अक्षय कोष स्थापना तथा मेला महोत्सव सम्बन्धमा सङ्कटमा परेका व्यापारीहरूको सुरक्षा तथा व्यवस्थापनको लागि अक्षय कोषको स्थापना गर्ने। समूहगत रूपमा स्थानीय उद्योगहरूलाई महोत्सवहरूमा निशुल्क रूपमा स्टल प्रदान गरी उत्पादित वस्तुहरूको बजारीकरणमा जोड दिने। महोत्सव लगायत अन्य कार्यक्रममा स्थानीय कला र साहित्यलाई पहिलो प्राथमिकतामा राखिनेछ। आदरणीय उपस्थित व्यवसायी तथा महिला र सज्जनवृन्द, म आज यो पत्रकार सम्मेलन गर्दै गर्दा के कुराको स्मरण गराउन चाहन्छु भने हाम्रो सुदूरपश्चिमका छोरी बुहारी अत्यन्तै पिछडिएका छाउगोठ, देउकी प्रथा जस्ता कुप्रथाहरूका कारण यहाँका महिलाहरूको जीवन नारकीय रूपमा बितिरहेको छ भन्ने भाष्य निर्माण भइरहेको छ। यस्तो सोच, प्रवृत्ति एवं कुप्रथा र पितृसत्तात्मकका विरुद्ध समेत मेरो उम्मेदवारी हो। व्यापारी एवं उद्यमीहरू यो देशको विकासको लागि मेरुदण्ड हुन्। तपाईँ हामी राजस्वदाता मात्रै नभएर देशका सक्षम र बौद्धिक वर्ग पनि हौँ। यस्तो वर्गले कुनै पार्टी, प्यानल र अन्य दबाव प्रभावमा परी आफ्नो साझा चौतारी जस्तो पवित्र संस्था कैलाली उद्योग वाणिज्य संघमा मतदान गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो कार्यान्वयन योग्यता, प्रतिबद्धता, मेरो अनुभव, नेतृत्व क्षमता र सक्रियका आधारमा मलाई सचिव पदमा अत्याधिक बहुमतले विजय गराइदिनुहुन्छ भन्ने पूर्ण रूपमा विश्वस्त छु र मेरो जित सुनिश्चित भनेर म छातीमा हात राखेर पनि भन्न चाहन्छु। अन्त्यमा मेरो निमन्त्रणालाई स्वीकार गरेर मेरा प्रतिबद्धताहरू आम व्यवसायीहरूमाझ पुर्याउन सहयोग गर्न पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। साथै यस्तो व्यापारिक सिजनमा पनि समेत म समय मिलाएर मलाई थप हौसला प्रदान गर्नुहुने उपस्थित सम्पूर्ण व्यापारी, उद्यमी, राजनीतिक कर्मी लगायत उपस्थित सबै महानुभावहरूलाई म उहाँ महानुभावहरूप्रति कृतज्ञ छु। कुनै पार्टी तथा प्यानलभन्दा सक्षम, स्वच्छ तथा स्वतन्त्र युवा नेतृत्व रोजौँ, व्यावसायिक जटिलताहरूको अन्त्य गर्न हातोमालो गरौँ। जय महिला, जय युवा, जय व्यापार व्यवसाय, जय कैलाली उद्योग वाणिज्य संघ।